आज महिलाले बुझाउन नसकेको महिला र पुरुषले बुझाउन नसकेको पुरुष बारेमा कुरा गर्नेछु। मैले यहाँ पुरुष र महिलाको फिजिकल स्ट्रक्चरको बारेमा भन्दा पनि उनीहरूले काम गर्ने तरिका, सोच्ने सोच र दैनिकी बानी व्यवहार बारेमा भन्नेछु। पुरुषहरू व्यवहार गर्दा ज्यादा तर्क वा फ्याक्ट्स, नम्बर्स, तथ्य आदिमा केन्द्रित हुन्छन्। उनीहरूको सोचाइ अलि कङ्क्रिट हुन्छ। तर महिला भने ज्यादा इमोसन, भावना, फिलिङ्स, इन्टुइसन वा अन्तर्ज्ञानमा केन्द्रित हुन्छन्। उनीहरूको सोचाइ अलि एब्स्ट्र्याक्ट खालको हुन्छ। उदाहरणको लागि यदि 100 क्यान्डल लाइट बराबर एउटा इलेक्ट्रिकल बल्ब भए पनि महिलालाई 8-10वटा क्यान्डल लाइट बालेर बस्दा वा क्यान्डल लाइट डिनर गर्दा बढी रमाइलो अनुभव हुन्छ भने पुरुषले ह्या इलेक्ट्रिक बल्ब बाले भइगयो नि, चहकिलो र सस्तो पनि हुन्छ, किन पैसा खर्च गर्नु पर्यो भन्ने सोचाइ राख्छन्। अर्को उदाहरण, महिलाहरू बबल बाथमा आनन्द, रिल्याक्सिङ महसुस गर्छन्, स्ट्रेस रिलिफ भएको महसुस गर्छन्। पुरुषलाई त्यही कुरा झिझो लाग्छ, अझ झन् उनीहरू त्यस्ता कुराले अझै बढी स्ट्रेस महसुस गर्छन्। महिलाहरू नयाँ र फरक कुरामा जोड दिन्छन्। पुरुषहरू आवश्यक नपर्दासम्म परिवर्तन हुन चाहँदैनन्। पुरुषलाई साइज ठिक हुँदासम्म, लगाउन मिल्दासम्म एउटै कपडा, एउटै जुत्ता महिनौ वर्षौँ लगाउन अप्ठ्यारो लाग्दैन। उनीहरूले पैसा जोगाउन त्यसो गरेका होइनन्। पैसा हुनेलाई र खर्च गर्न सक्नेलाई पनि त्यति मतलब हुँदैन। तर महिलाहरूमा सधैँ नयाँ कुराको चाख हुन्छ। कपडा मात्र होइन, उनीहरूलाई घरमा भएको पर्फेक्टली राम्रै काम गरेको भाँडाकुँडा पनि उनीहरूलाई बेला बेलामा परिवर्तन गर्न मन लाग्छ। उनीहरू नयाँ कुरामा आकर्षित हुन्छन्। उनीहरूलाई जीवनमा खुसी पनि ल्याउँछ। महिलाहरू डिटेल ओरिएन्टेड वा विस्तृत स्वभावका हुन्छन्। पुरुषहरू ब्रिफ वा संक्षिप्त स्वभावका हुन्छन्। उदाहरणको लागि पुरुषलाई आज दिनभर के भयो भनेर सोध्यो भने उनीहरूलाई झट्टै जवाफ दिन आउँदैन। कुनै ठुलो, अनौठो, नौलो घटना नभई उनीहरूलाई दिमागमा राख्न र यसबारेमा भन्न इन्ट्रेस्टेड हुँदैनन्। सोही दिन उस्तै कुरा महिलाको काममा भएको भए महिलाहरूले धेरै कुराहरू भन्छन्, डिटेलमा भन्छन्, इन्ट्रेस्ट जगाएर भन्छन्। त्यसरी भन्दा उनीहरू खुसी पनि हुन्छन्। अर्को उदाहरण, पुरुषलाई तरकारी कस्तो छ भनेर सोध्यो भने पुरुषको उत्तर मिठो, नमिठो वा ठिकै भन्ने हुन्छ। सोही कुरा महिलालाई सोध्यो भने तरकारीको स्वाद मात्र नभई रङ, सजावट, प्रस्तुति, कुन खानासँग खाँदा कस्तो हुन्छ, कहिले खानु ठिक, सबै कुराहरू भनिसक्छन्। तनाव हुँदा पुरुषलाई चुप लागेर बस्न मन लाग्छ, तर महिलालाई त्यसबारेमा बोल्न मन लाग्छ। महिलालाई कुनै पनि कुराले तनाव हुँदा होस् या कुनै अप्ठ्यारो पर्दा होस्, उनीहरू त्यसबारेमा बोल्न चाहन्छन्, मनबाट बाहिर ल्याउन चाहन्छन्। मिल्दासम्म साथीहरूसँग भेटेर हुन्छ कि फोन गरेर हुन्छ कि सब चिन्ता पीडा मनबाट खोल्छन्। मनको कुरो व्यक्त गर्दा उनीहरूलाई स्ट्रेस रिलिफ भएको महसुस हुन्छ, हल्लुङ्गो हुन्छ। तर दिनभर काममा वा बाहिर घटेको सानो ठुलो घटनाको कारण थकित भएको, स्ट्रेसमा भएको पुरुष सोफामा बसेर टोलाएर बस्न चाहन्छ। ऊ घोरिएर बस्छ, तर त्यति सोचेको हुँदैन। उसलाई झन धेरै सोचेर स्ट्रेस लिन मन लाग्दैन। यस्तो बेलामा महिलाले पुरुषको अगाडि गएर के सोच्नु भएको, के भयो भन्नुहोस् न, केही त बोल्नुहोस्, हामीसँग कुरै नगर्ने, हामीसँग सेयर नै नगर्ने जस्तो भन्नुभयो भने पुरुषको झन् पारो तातेर आउँछ। महिला आएपछि घर घर जस्तो हुन्छ भनेको सुन्नुभएको छ होला। Female turns A house to a home भनेको पनि सुन्नुभएको छ होला। पुरुषले भन्दा महिलाले धेरै रङ, टेक्स्चर, सेप, साइज, बनावट आदिमा ध्यान दिन्छन्। एस्थेटिक ब्युटीमा जोड दिन्छन्। कला, आकृति, सौन्दर्यमा उनीहरूको ज्यादा चाख हुन्छ। हाउसलाई हेर्दैमा होमली बनाउने खुबी महिलामा ज्यादा हुन्छ। दिमागको अगाडिको भाग प्रिफ्रन्टल कर्टेक्स राम्रोसँग विकसित हुन लगभग 25 वर्ष जति लाग्छ, कसैको 30 वर्ष पनि लाग्छ। यो प्रिफ्रन्टल कर्टेक्सको विकास हुने क्रममा पुरुषको भन्दा महिलाको अधिकांश भाग चाँडो विकास हुन्छ र न्युरोन्स टु न्युरोन्स बिचको कनेक्टिभिटी पनि ज्यादा हुन्छ। यो प्रिफ्रन्टल कर्टेक्सको काम वा फङ्सन निम्न छन्। दिमागको आवेग कन्ट्रोल गर्नु, भविष्यको बारेमा कन्सिक्वेन्सेस वा परिणामको बारेमा सोच्न सक्नु, राम्रोसँग प्लानिङ गर्नु, अप्सनहरू केलाएर निर्णय लिनु, सर्ट टर्म रिवार्ड वा तत्कालको खुसीभन्दा लङ टर्म रिवार्डमा ध्यान दिनु आदि। यस्तो कार्य गर्ने दिमाग महिलामा छिटो विकास हुने हुँदा पुरुषको तुलनामा महिलाहरू सानै उमेरदेखि जिम्मेवारी रेस्पोन्सिबल हुन्छन्। त्यसैले पनि 25 वर्ष नपुग्दासम्म महिलाको तुलनामा पुरुषहरूले धेरै जोखिमयुक्त काम गर्ने गर्छन्, धेरै मूर्ख्याई गर्छन्। यहाँ भनिएका कुराहरू पुरुष र महिलाका बानी र व्यवहारहरूमध्ये पुरुषको भन्दा महिलाको राम्रो र महिलाको भन्दा पुरुषको राम्रो भन्ने हुँदैन। एउटाले नगर्ने काम अर्कोले गर्ने हुँदा पुरुष र महिला एकअर्काको पूरकको रूपमा लिनुपर्छ। एकले अर्कालाई निषेध गर्ने, खिल्ली गर्ने, अर्काको बानी व्यवहारलाई दबाउने भन्दा पनि उक्त बानीलाई प्रयोग गर्न जान्नुपर्छ। एक र अर्को फरक भएको स्वीकार्न सक्नुपर्छ। पुरुषले महिलामा पुरुषकै जस्तो वा आफ्नै जस्तो व्यवहार खोज्नु हुँदैन र महिलाले पनि पुरुषमा महिलाकै जस्तो वा आफ्नै जस्तो व्यवहार खोज्नु हुँदैन। दुवै एक अर्काप्रति एक अर्काको राम्रो बानीलाई हल्का एक्सिलेटर र एक्सट्रिम बानीलाई हल्का ब्रेक लगाउनुपर्छ र गन्तव्यमा पुर्याउनुपर्छ। कहिलेकाहीँ मन नपरे पनि एकले अर्काको बानी वा चाहनामा हिँड्न जान्नुपर्छ। अर्काको बानी कति पनि मन पर्दैन, देख्नै सक्दिनँ जस्तो महसुस हुन्छ भने तपाईँले एक अर्कालाई अझै बुझ्नु भएकै छैन, दुई बीचको फरकलाई स्वीकार्नु भएकै छैन। एकले अर्काको बानी देखेर वाक्क हुनुहुन्छ, बुझ्नै नसकेर अचम्मित हुनुहुन्छ भने त्यसको उत्तर खोज्न अन्त नजानुहोस्। एकअर्काको ठाउँमा बसेर, एकअर्काको मनमा बसेर हेर्नुहोस्, सब उत्तर त्यहीँ भेट्नुहुनेछ। यदि भगवानमा विश्वास गर्नुहुन्छ भने भगवानले महिलालाई बच्चा पेटमा हुर्काउने, जन्माएपछि स्तनपान गराउने, धैर्य र सहनशील भएर निकै थोरै दिमाग भएको मानवलाई भाषा र सिप सिकाउने जिम्मा दिनुभएको छ। त्यसको लागि महिलामा सानै उमेरदेखि निकै धेरै हर्मोनहरू महिनै पछि घटबढ हुने गर्छ र उक्त हर्मोनको घटबढको कारण उनीहरूको कन्ट्रोलमा नभएको बानीहरू जस्तै झनक्क रिसाउने, आत्तिने, दुख्ने आदि लक्षणहरू महिनै पछि जस्तो भोग्नुपर्छ, जसलाई PMS अर्थात् प्रिमेन्स्ट्रुअल सिन्ड्रोम भनिन्छ। यसबारेमा डिटेलमा छुट्टै भिडियो पोस्ट गरेको छु।